नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला नेप्सेको सामान्य जानकारी लियो। आज मार्केट 13.03 अङ्कले घट्न गई 2667.40 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र आज मार्केट लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू रेड भएको देख्न सकिन्छ अथवा घटेकै देख्न सकिन्छ र इन्भेस्टमेन्ट इन्डेक्स केही झिनो अङ्कले 0.09 इन्डिभिजन रहेको भन्न सकिन्छ र म्यानुफ्याक्चरमा भने केही 46 पोइन्टको वृद्धि देखिन्छ र अन्य सबै इन्डेक्सहरू घटेकै देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 55वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 181वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 8वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा TSHL, NGPL, NBLD 82, JFL, CBLD 88 लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा CCBD 88, MSLB, NFS, NABBC, USLB लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने JFL, NRN, NGPL, BFC, RHPL लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन NRN, BFC, JFL, MBJC र HRL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने NGPL, JFL, Hurja, NRN, SBCF लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्ब 72 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 1,52,70,197वटा स्क्रिपको कारोबार भएको छ। र आज 76,418वटा ट्रान्जेक्सन भएका छन् भने 322वटा स्क्रिपको कारोबार भएको छ। यहाँनिर कित्ता है 1,52,70,197वटा कित्ता सेयरको कारोबार हो। र आजको मार्केट बन्द हुन्जेलसम्म 42 खर्ब 47 अर्ब भन्दा बढीको के छ त यो मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो हाम्रो नेप्सेको सामान्य जानकारी र आज मार्केटमा के के भएको थियो भन्ने कुरा। र अब म तपाईहरुलाई टेक्निकली मार्केट के कस्तो देखिएको छ र अबको रणनीति कस्तो बनाउँदा चाहिँ राम्रो हुने देखिएको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने अस्तिको भन्दा केही कम आएको छ र तर एभरेज भोल्युमको आसपास भोल्युम आएकोले यसलाई यसरी मार्केट घट्दाखेरि एभरेज भोल्युम आउनु भनेको नेगेटिभ नै हो। र मार्केटलाई यसो हेर्दाखेरि हामीले योभन्दा पहिलाका भिडियोहरूमा पनि भनेका थियौँ, यो एरिया एकदमै स्ट्रङ रेसिस्टेन्टको काम गरिरहेको छ र यसको ब्रेकआउट भयो भने पोजिटिभ हुन्छ, यदि हुन सकेन र घट्दै गर्छ भने केही तल्लो एरियासम्म घट्न सक्छ भन्ने कुरा योभन्दा पहिला पनि गरेका थियौँ र हामी अझै पनि त्यही कुरामा स्थिर छौँ। र अबको हाम्रो सपोर्ट कुन एरियामा छ भने यो तल्लो एरिया है 2600 को आसपासतिर एउटा स्ट्रङ सपोर्ट रहेको छ, जुन यो एरियाको पछिल्लो समयको सपोर्ट रहेको देख्न सकिन्छ। र मार्केट के भएको छ भने जब यो 3000 पुग्यो त्यसपछि यहाँदेखि लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको थियो भने अब यो तल्लो 2450 को एरियाबाट मार्केट बढ्दै गर्दा एउटा हाई बनायो, त्यसपछि तल्लो एरियामा आयो, अझ त्यही हाईमा के लिएको छ रेसिस्टेन्ट लिएर अब यो तल्लो एरियामा आउँदैछ। र एउटा जुन यो एरियामा चाहिँ कस्तो प्याटर्न पनि बनाउन खोजे जस्तो देखिन्छ भने यो एरियाबाट यसरी मार्केट बढ्दै यो एरिया त्यसपछि यता यसरी अप एन्ड डाउन भएर यो एरियामा साइडवेज भएर बुलिस कन्टिन्युएसन प्याटर्न बनाउन सक्ने सम्भावना पनि एउटा देखिएको छ भने अर्को कुरा अब यहाँबाट माथि बढ्यो, यसरी माथि गएर यो नेकलाइन यो 2600 भन्दा तल गयो भने अझै मार्केट घट्न सक्छ र बेरिस ट्रेन्ड समात्न सक्छ भन्ने हुन्छ। र त्यसका लागि बेरिस ट्रेन्डमा जानका लागि भने 2400 यो 40 को एरियालाई ब्रेकडाउन गर्नुपर्छ, तर यो कुरा हामी नसोचौँ। र तत्कालका लागि के देखिएको छ भने मार्केटमा यो जुन 2600 को एरिया यसले चाहिँ सपोर्टको काम गर्छ कि भन्ने देखिएको छ, तर यो एरियासम्म चाहिँ आउने देखिन्छ है सामान्यतया मार्केटलाई हेर्ने हो भने। तर आगामी दिनहरूमा के कस्तो हुन्छ त्यो समयले नै देखाउनेछ।
र अहिले यदि तपाईहरुले अहिलेसम्म सेल गर्नु भएको छैन भनेपछि अब तपाईहरुको यो माथिल्लो एरियाबाट केही घाटा भइसक्यो होला र यो एरियालाई कुट्नुपर्ने नै देखिन्छ। यसको ब्रेकडाउन भयो भने त्यसपछि तल्लो एरियासम्म पनि आउने सम्भावना हुन्छ। र अब स्टप लस गर्नका लागि यो 2600 को ब्रेकडाउन हुँदाखेरि तपाईहरुले हेर्नुपर्ने हुन्छ भने अब न्यू बाईका लागि त्यस्तो सेटअप बनेको छैन यो नेप्से इन्डेक्सलाई हेर्दा, तर सब इन्डेक्स अथवा कुनै स्टकमा चाहिँ त्यस्तो छ भने तपाईहरुले आफ्नो तरिकाले पनि हेर्न सक्नुहुन्छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला इन्डिकेटर हेर्नुभन्दा पनि हामी हाइकेनासीबाट हेरौँ। हाइकेनासीमा अस्ति नै सेल सिग्नल आइसकेको छ भने अझै पनि घट्न सक्ने सम्भावना हाइकेनासीले पनि देखाइरहेको छ, यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र जबसम्म यसरी रेड क्यान्डल बनिराख्छन् त्यतिन्जेलसम्म हामी त्यस्तो पोजिटिभ हुँदैनौँ अथवा बाई गर्दैनौँ। र जब त यो सपोर्टमा आएर ग्रिन क्यान्डलहरू बन्दै गर्छन् त्यसपछि मात्रै हामी के गर्छौँ त हाइकेनासी बेसिसमा बाई सिग्नल आयो भनेर बाई गर्ने गर्छौँ। अहिलेका लागि वेट एन्ड सी छ। अब सेल गरेर बसेकाहरूको लागि भने, अब सेल नगरेको मान्छेका लागि त अब त्यस्तो पोजिटिभ भन्ने देखिएको छैन है समग्रमा हाइकेनासीबाट। र अब विभिन्न इन्डिकेटरबाट हेरौँ। एडीबाट हेर्ने हो भने आज पनि डिस्ट्रिब्युट नै देखिएको छ। र त्यसपछि बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको जुन यो मिड ब्यान्ड छ यसको स्पष्ट ब्रेकडाउन भइसकेको थियो अस्तिको क्यान्डलमा भने आज त्यही मिडल ब्यान्डमा चाहिँ रेसिस्टेन्स लिएर के भएको छ त घटेको देख्न सकिन्छ। अबको सपोर्ट करिब करिब 2600 को आसपासतिर देखिन्छ है, जुन यो लोअर ब्यान्डको सपोर्ट रहेको छ। तर 2600 को यो एरियाबाट फर्किन्छ कि फर्किन्न भन्ने कुरा समयले देखाउला, तर यहाँसम्म चाहिँ आउन सक्ने देखिएको छ। र यसमा चाहिँ प्राइस एक्सनको पनि सपोर्ट, बुलिन्जर ब्यान्डको लोअर ब्यान्डको पनि सपोर्ट सबै कुरा भएकोले यसमा केही न केही रियाक्ट भने देखाउने देखिन्छ। र बुलिन्जर ब्यान्ड पछि अर्को हाम्रो रहेको छ इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने मार्केट के भएको छ, यसरी क्लाउडको ब्रेकआउट दिएको थियो भने आज क्लाउडभन्दा तल मार्केट आउन खोजिरहेको छ। र अब क्लाउडको सपोर्ट पनि 2619 यही 2600 को आसपासतिर छ। यदि यो 2600 भन्दा तल जान्छ भने मार्केट नेगेटिभ हुने देखिन्छ इन्डिकेटरहरूबाट पनि। र त्यसैले तपाईहरुले विशेष गरी यो 2600 को एरियाको ब्रेकडाउन हुन्छ भने त करिब करिब सेल नै भन्ने बुझ्नुपर्छ। र यही 2600 को आसपासबाट मार्केट बढ्न थाल्छ भनेपछि त्यसपछि केही पोजिटिभ हुने देखिन्छ। अहिलेका लागि भने त्यस्तो खासै राम्रो देखिएको छैन, वेट एन्ड सी देखिन्छ। र त्यसपछि एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने एमएसिडीमा साफ सेल सिग्नल आइसकेको छ। यताबाट मार्केट घट्दै गयो र आज पनि हिस्टोग्राम नेगेटिभ एरियामा रेड ठुलो बन्दै गइरहेको देख्न सकिन्छ र यहाँ सेल सिग्नल पनि आइसकेको छ। त्यसैले पनि एमएसिडीबाट पनि के देखिन्छ त मार्केट नेगेटिभ नै देखिएको छ। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर रहेको छ मनी फ्लो इन्डेक्स। एमएफआईबाट मार्केटलाई हेर्ने हो भने एमएफआईमा पनि मार्केट के देखिन्छ त नेगेटिभ नै देखिन्छ। स्मार्ट मनी चाहिँ यो एरियादेखि नै यो जुन क्यान्डल छ इन्डिभिजन बनेको दोजी क्यान्डल थियो, त्यसपछि भने एमएफआई बाट पनि के देखिएको छ त स्मार्ट मनी चाहिँ एक्जिट भइरहेको छ भन्ने देखाइरहेको छ मार्केटबाट। र आरएसआईबाट हेर्ने हो भने स्ट्रेन्थ चाहिँ कमजोर भएको देखाएको छ। र समग्रमा हामीले इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने के देखिन्छ त मार्केट केही न केही कमजोर भइरहेको देख्न सकिन्छ, तर त्यति आत्तिहाल्नु पर्दैन। हामीले 2600 को एरियालाई अब विशेष गरी हेर्नुपर्ने देखिन्छ। यदि यो एरियाको पनि ब्रेकडाउन हुन्छ भने केही नेगेटिभ हुन्छ, तर अहिले बाहिरी वातावरण जस्तो ब्याङ्कमा भएको तरलता, मार्केटका लागि आवश्यक पर्ने नीति नियमहरू पनि केही पोजिटिभ भइराखेकोले यो एरियाबाट सपोर्ट लिएर अगाडि बढ्छ कि बुलिस कन्टिन्युसन प्याटर्न बनाउँछ कि भन्ने हामीले आशा लिन सक्छौँ। त्यो भन्नाले कस्तो भनेपछि यो एरियामा हामीले यसरी लिन सक्छौँ है, एउटा यो एरिया भयो, त्यसपछि यो एरिया भयो र यो तल्लो एरियादेखि मार्केट के भयो बढेर गयो, एउटा एरियामा रेसिस्टेन्स लियो, त्यसपछि घटेर केही तल आयो, त्यसपछि अझ यो एरियामा रेसिस्टेन्स लियो, त्यसपछि अझ बढ्यो यसरी, त्यसपछि यहाँ लिएर यसको ब्रेकआउट गरेर यसरी अगाडि बढ्न थाल्छ भने मार्केट एकदमै टेक्निकली पनि पोजिटिभ हुने देखिन्छ। हामी बुल ट्रेन्डमै छौँ। जब यो 2200 को एरियालाई ब्रेकआउट गरेर एउटा राम्रो हाई बनाएको थियो भने त्यसपछि एउटा केही साइडवेज बस्न खोजेको जस्तो देखिन्छ र यो एरियाको ब्रेकआउट हुन्छ भने हामी अझै पुनः बुलिस कन्टिन्युसन अथवा बुल ट्रेन्ड कन्टिन्यू अगाडि बढिरहेको छ भन्ने बुझ्छौँ। यदि यो एरियाको ब्रेकडाउन हुन्छ भने त्यसपछि यसमा डबल टप अथवा एम प्याटर्न बनेर केही तल्लो यो एरियासम्म पनि घट्न सक्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ र माथिल्लो एरियामा केही डिस्ट्रिब्युट भएर यो एरियामा पनि नरोकिन सक्छ है भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। तर अहिलेका लागि अझै पनि हामी बुलिस नै छौँ भन्ने बुझिन्छ।
र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ है। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ सब इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स पनि के देखिन्छ त, नेप्से जस्तै नेगेटिभ देखिन्छ, तर भोल्युम एभरेज भन्दा केही तल आइरहेको छ, त्यति पोजिटिभ छैन। अहिले लगानी गर्नका लागि वेट एन्ड सी देखिन्छ। यो एरियाबाट एउटा हाई बनायो, त्यसपछि हायर लो बनायो र त्यसपछि लोअर लो बनाएर घट्न थालिरहेको छ भने यहाँबाट हेर्दा अलि डाउन ट्रेन्डमा देखिएको छ, नेगेटिभ देखिएको छ। त्यसैले वेट एन्ड सी है ब्याङ्किङ सेक्टरलाई। र ब्याङ्किङ सेक्टर पछि हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क अस्ति राम्रो स्ट्रेन्थ देखिएको थियो र अर्को दिन सेलिङ देखियो भने आज पनि केही सेलिङ देखिन्छ, तर भोल्युम एकदमै कम आएको छ, तर एभरेजको आसपास आएको छ। र भोलिको दिनमा इमिडिएट यही एरियाबाट बढ्न थाल्छ भने केही पोजिटिभ हुने देखिन्छ, नत्र भने केही साइडवेज बस्न सक्ने सम्भावना पनि देखिन्छ। र यदि डेभलपमेन्ट ब्याङ्कले यो 5460 को एरियालाई ब्रेकडाउन गर्छ भने त्यसपछि केही नेगेटिभ हुन्छ, नत्र अहिलेसम्म पोजिटिभ नै छ। एउटा एरियाबाट यो बढ्यो, high, higher low, higher high, higher low, higher high, higher लोको फर्मेसन बनाउँदै यहाँसम्म बढेको देख्न सकिन्छ। र माइनर ट्रेन्डमा भने एउटा मार्केटलाई हेर्ने हो भने एउटा हाई, हायर लो, त्यसपछि हायर हाई र अब अर्को हायर लो बनाएर यसरी अगाडि पनि बढ्न सक्छ भन्ने अनुमान लगाउन सक्छौँ। तर पनि भोलि नै इमिडिएट बढ्नुपर्ने देखिएको छ डेभलपमेन्ट ब्याङ्क। यदि यो तल्लो एरिया अझै भन्छु म, कम्तीमा पनि 5460-65 को एरियालाई ब्रेकडाउन गर्छ भने डेभलपमेन्ट ब्याङ्क पनि केही नेगेटिभ हुने देखिन्छ। अहिलेका लागि वेट एन्ड सी र किनेको छ भनेपछि यसको ब्रेकडाउन हुँदाखेरि सेल गर्ने, स्टप लस गर्ने, नत्र अहिलेलाईसम्म होल्ड गर्दा नै राम्रो है। र डेभलपमेन्ट ब्याङ्क पछि हाम्रो अर्को फाइनेन्स रहेको छ। फाइनेन्स सेक्टरमा पनि के देखिन्छ त, केही स्ट्रेन्थ कमजोर भएको देख्न सकिन्छ। यो एरियाबाट साइडवेज बस्यो, त्यसपछि केही माथि बढ्यो र करिब रेसिस्टेन्टकै आसपास आएर सेलिङ देखिन्छ भने स्पष्ट सेलिङ नै देखिन्छ। रेड भोल्युम पनि यो एरियामा स्ट्रङ नै देखिएकोले त्यस्तो पोजिटिभ देखिँदैन, वेट एन्ड सी देखिन्छ। र भएकोले प्रोफिट भएकोले चाहिँ प्रोफिट बुक गर्दा पनि अझै त्यति धेरै नघटेकोले केही बिग्रिँदैन, अझै तल्लो एरियासम्म पनि घट्न सक्ने देखिन्छ। पहिलो सपोर्ट अबको यो करिब करिब 3430-40 को एरिया रहेको छ भने यदि त्यसलाई ब्रेकडाउन गर्यो भने त्यसपछि यो तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना छ। र यो बढ्दाखेरि त्यस्तो स्ट्रेन्थ पनि देखिएको छैन, यहाँबाट बढ्दाखेरि सानो सानो क्यान्डल बनेको छ, त्यस्तो बाइङ भोल्युम पनि त्यस्तो नभएकोले चाहिँ फाइनेन्स पनि केही नेगेटिभ देखिएको छ। अहिले न्यू बाई भने नगर्दा नै राम्रो है। र फाइनेन्स पछि हाम्रो माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्समा के थियो त, अस्ति एकदमै राम्रो पोजिटिभ देखिएको थियो साइन, तर अहिले पछिल्लो केही दिनमा भने केही नेगेटिभ देखिएको छ, साइडवेज देखिन्छ। तर यो एरियाको ब्रेकडाउन भोलि हुन्छ भने त्यसपछि केही डाउन ट्रेन्डमा अथवा माइनर ट्रेन्डमा केही डाउन ट्रेन्डमा जान्छ कि भन्ने हुन्छ। अहिलेका लागि त्यस्तो आत्तिहाल्नु पर्दैन, तर त्यही डाउन ट्रेन्डै जानको लागि माइनस ट्रेन्डमा पनि यो एरियाको ब्रेकडाउन हुनुपर्छ 4840 को। तर पनि एउटा त्योभन्दा नि स्मल ट्रेन्ड हामीले आवरली टाइम फ्रेमबाट हेऱ्यौँ भने अलिकति केही नेगेटिभ देखिएको छ, आत्तिनु पर्दैन। भोल्युम पनि केही घट्दाखेरि कम आएको छ, तर पनि अहिले न्यू बाईका लागि केही सोच्नुपर्ने अवस्था भने आएको छ, एलर्ट हुनुपर्ने। र यो एरिया भनेको प्रोफिटको बुकको थियो, आज पनि करिब यसको ब्रेकडाउन हुनु भनेको 5135 को ब्रेकडाउन भनेको यो 35-20 को ब्रेकडाउन भनेको प्रोफिट बुकिङ थियो भने केही घटे पनि वेट एन्ड सी देखिन्छ न्यू बाईका लागि है। त्यस्तो पोजिटिभ भने देखिएको छैन। बिस्तारै जुन हामीले मार्केटको पनि 2600 को एरिया भनेको छौँ त्यो एरियामा सस्टेन मार्केट भयो भने बिस्तारै पोजिटिभ हुने देखिन्छ। र माइक्रो फाइनेन्स पछि हाम्रो अर्को हाइड्रो छ है। हाइड्रोलाई हेरौँ। हाइड्रो पावरलाई हेर्ने हो भने हाइड्रो पावर पनि त्यस्तै देखिएको छ, वेट एन्ड सी नै देखिन्छ। प्रोफिट बुक गरेकोले ठिकै छ, नगरेकोले अब यो एरियाको ब्रेकडाउनमा चाहिँ प्रोफिट बुक गर्न सक्नुहुन्छ। अहिलेसम्म त्यस्तो अप ट्रेन्डमै छ, तर माथिल्लो एरियामा साइडवेज बसेको छ। र अब भोलिको दिनमा यदि हाइड्रो पावरले यो 3460 को एरियालाई ब्रेकडाउन गर्छ, भोल्युम पनि बढ्छ भने त्यसपछि तपाईहरुले स्टप लस गर्नुले स्टप लस अनि प्रोफिट बुक गर्नेले प्रोफिट बुक गरेर केही तल्लो एरियामा वेट गर्न सक्नुहुन्छ है, स्टक हेरेर। तर हाइड्रो पावरका यो माइक्रो फाइनेन्सका धेरै स्टक हुन्छन्, होल इन्डेक्स नेगेटिभ भए पनि के हुन्छ त, कुनै स्टकले पोजिटिभली अप ट्रेन्डमा अगाडि बढेकोले स्टक हेरेर तपाईले त्यो डिसिजन लिनुहोला। र त्यसपछि हाम्रो अर्को रहेको छ होटेल सेक्टरलाई हेरौँ। होटेल सेक्टरमा पनि केही पोजिटिभ भाइब आउन खोजेको थियो, तर पछिल्लो समयमा यो एरियाको पनि ब्रेकडाउन भएको छ। लगातार 4 दिन केही नेगेटिभ देखिएकोले केही घट्न सक्ने सम्भावना देखाएको छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने इन्डिसिजन नै भनौँ यसलाई, र भोल्युम केही कम आएको छ।
र घटिहाल्यो भने नि बिस्तारै घट्ने देखिन्छ र त्यस्तो आत्तिहाल्नु पर्दैन। भोलि पनि भोल्युम बढ्दै जान्छ, नेगेटिभ क्यान्डल बन्छ भने अझै पनि प्रोफिट भएको अथवा स्टप लस गर्ने गर्न सकिने एरियामा छ। र अबको सपोर्ट भनेको यो 6350 को आसपासतिर देखिन्छ है। र अहिले वेट एन्ड सी छ न्यू बाईका लागि। र होटल सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चर अस्ति केही नेगेटिभ देखिएको थियो र के भएको थियो भने म्यानुफ्याक्चरलाई हेर्ने हो भने यो एरियामा यसले स्ट्रङली रेसिस्टेन्टको काम गरेको थियो यो एरियाले भने यो एरिया सपोर्टको काम गरिरहेको थियो पछिल्लो समयमा। र अस्ति यसको ब्रेकडाउन भयो, ब्रेकडाउन भएर आज केही रिटेस्ट गर्न गएको हो कि जस्तो देखिएको छ र अझै यसलाई रिटेस्ट गरेर भोलिको दिनमा केही अझै घट्छ र आजको क्यान्डलको लो ब्रेकडाउन गर्छ भने अझै घट्न सक्ने सम्भावना देखाइरहेको छ। र यो एरियामा डिस्ट्रिब्युट भएर नजिकै डिस्ट्रिब्युट भएर घटिरहेकोले अझै म्यानुफ्याक्चर घट्ने हो कि भन्ने देखाइरहेको छ है। र अबको हाम्रो म्यानुफ्याक्चरको पहिलो सपोर्ट भनेको 6570 छ। यो एरियामा सपोर्ट लिन सकेन भने त्यसपछि हामीले यो तल्लो एरियालाई हेर्न सक्छौँ 6260 को एरिया। तर त्यसका लागि भने आजको क्यान्डलको लो ब्रेकडाउनलाई हेर्नुपर्ने हुन्छ र म्यानुफ्याक्चर न्यू बाईका लागि वेट गर्दा राम्रो र अब स्टप लस हान्ने ब्रेक इभन हुने एरिया भने सिद्धिसकेको छ, वेट एन्ड सी है। र त्यसपछि हाम्रो अर्को रहेको छ म्यानुफ्याक्चर पछि अर्को सेक्टर हाम्रो कुन छ त ओदर सेक्टर रहेको छ है। ओदर सेक्टरको के कस्तो रहेको छ, ओदर सेक्टरमा खासै त्यस्तो मुभ आउन सकेको थिएन र यो एरियामा एम प्याटर्न बनाएर अथवा डबल टप प्याटर्न बनाएर तल झर्न खोजिरहेको छ र अबको हाम्रो सपोर्ट करिब करिब यो एरियासम्म आउन सक्ने सम्भावना देखाएको छ। एउटा नर्मल सपोर्ट भनेको यो 1990 को एरिया पनि सपोर्टकै आसपास रहेको छ, सपोर्ट रहेको छ। तर यसको ब्रेकडाउन भयो भने यो तल्लो एरियासम्म 1860-65 सम्म आउने देखिन्छ र त्यही मार्केट केही करेक्सनमा आयो भनेपछि यो एरियासम्म पनि आउन सक्छ। 2600 को एरियासम्म मार्केट आउँदाखेरि केही यी बढी नेगेटिभ भएका सेक्टरहरू नै बढी घट्ने देखिन्छ है। र अदर सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि त्यस्तै छ र अहिलेसम्म सपोर्टमा रहेको छ है। यो एरिया एकदमै महत्त्वपूर्ण सपोर्टको एरिया हो भने यसका लागि यो एरिया एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट हो। आज हेर्ने हो भने भोल्युम पनि केही बढी आएको छ, यो सपोर्टको एरियामा बायरहरू एक्टिभ भए कि भन्ने पनि सकिन्छ, तर रेड क्यान्डल बनेकोले सेलर हुन् भन्न मिल्छ र यो एरियाको ब्रेकडाउन हुन्छ भने अझै केही घट्छ भन्ने हुन्छ। अहिलेका लागि वेट एन्ड सी र यो एरियामा वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ, पोजिटिभ स्ट्रङली भोल्युम सहित पोजिटिभ क्यान्डल बन्छ भने केही बाईका लागि पनि हेर्न सकिन्छ, तर अहिलेका लागि वेट एन्ड सी गर्दा नै राम्रो है। र इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ सेक्टर। र ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर पनि सेम त्यस्तै देखिन्छ है। सबै अब मार्केट नै नेगेटिभ भएको बेला अब एउटा सेक्टर कुनै सेक्टर पोजिटिभ पनि देखिएका छैनन् भनौँ न। र ट्रेडिङ सेक्टर पनि के देखिन्छ त वेट एन्ड सी, यसको ब्रेकडाउनमा स्टप लस अथवा ब्रेक इभन के हुन्छ त्यो देखिएको छ भने अहिलेका लागि वेट एन्ड सी, त्यस्तो न्यू बाईका लागि सेटअप छैन है। र ट्रेडिङ सेक्टर पछि अर्को हाम्रो सेक्टर रहेको छ नन लाइफ रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि राम्रो बढेर माथि गयो भने अब तल्लो सपोर्टको एरिया नजिक आइसकेको छ र यो एरियामा सपोर्ट लिन्छ भनेपछि यो अलिकति यो एरियामा सपोर्ट लिन्छ भने पनि पोजिटिभ नै हुने देखिन्छ, तर यो एरियामा सपोर्ट लिन सकेन भनेपछि अलिकति घट्छ कि भन्ने हुन्छ। तर यो एरियामा सपोर्ट लिएला किनभने भोल्युम पनि एकदमै एभरेजभन्दा न्यून आइरहेको छ घटिरहँदा भने करिब करिब एकुमुलेट गर्ने एरियातिर आएको हो कि भन्ने देखिरहेछ। तर यो एरियामा आएर एउटा राम्रो स्ट्रङ क्यान्डल बन्छ भनेपछि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ अथवा न्यू बाई पनि गर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी छ। र अब हाम्रो अर्को सेक्टर रहेको छ लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने life insurance higher low higher high बनाएर आएको थियो भने अब यही एरियामा आउन खोजिरहेको छ है। केही घट्ने देखिन्छ, तर भोल्युम हेर्ने हो भने एभरेजको आसपास अथवा एभरेजभन्दा केही कम आएकोले केही अब यो एरियाबाट यो करिब करिब सपोर्टकै नजिक आएको छ भने केही स्ट्रङ क्यान्डल बन्छ, भोल्युम पनि त्यही तरिकाले आउँछ भने न्यू इन्ट्री गर्न सकिन्छ, नत्र भने वेट एन्ड सी देखिन्छ। र समग्र इन्डिकेटरहरूलाई र अनि समग्र सब इन्डेक्सहरूलाई हेर्ने हो भने नेप्से के देखिन्छ भने अहिले केही करेक्सन मोडमा देखिएको छ। हामीले पहिला पनि भनिसकेका छौँ कि यो सेटअप बनाएर मार्केट अगाडि बढ्छ भने पोजिटिभ हुने देखिन्छ भने यदि यो सेटअप बन्दैन र यो 2600लाई पनि ब्रेकडाउन गर्छ भने केही नेगेटिभ हुने देखिन्छ। त्यसपछि यो के हुन्छ त एम प्याटर्न बनेर त्यसपछि मार्केट केही तल आउँछ भन्ने हुन्छ। यसको एम प्याटर्नको टार्गेट करिब यही एमको तल्लो एरिया अथवा यसको कति छ हाइट त्यो अनुसार हुन्छ र त्यसको बारेमा हामी पछि कुरा गरौँ। अहिले हामी बुलिस ट्रेन्डमै छौँ, यो सेटअप बन्छ कि भन्ने आशा गरेर मार्केटमा बस्न सक्छौँ र करिब 2600 को आसपासतिर चाहिँ आउने नै देखिन्छ। समग्रमा मार्केटमा वेट एन्ड सी गर्दा राम्रो हुने देखिन्छ। हवस् त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू हामी आउँदा भिडियोहरूमा गर्ने नै छौँ र भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूले अहिलेसम्म अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिन भने नभुल्नुहोला है।